बम हान्ने वा डोजर लाउने भन्ने कुरा जहाँ आयो, अब हेर्नुहोस् यसलाई कसरी बुझ्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। त्यो क्याम्पसको जग्गा भन्ने बित्तिकै त्यो जग्गामा गएर आज जसरी किसिमको बनाउने रङ्गशाला बनाउँदैछ, भोलि अर्को आउला नर्तकीशाला बनाउने आउला, अर्को आउला एउटा म भोलि आएर म हल बनाउँछु भन्ला, के त्यो जग्गा सकाउने हो? टाउको दुखाइ भनेको यो देशको नागरिक हामी पनि हौँ क्या, 3.25 करोड नेपालीहरूमध्येको हामी पनि हौँ। तपाईँले जहाँसम्म उठाउनुभयो नि कृषि तथा पशु क्याम्पसका अध्यक्षले अहिले सम्मानित सर्वसाधारण उहाँले नै रिट हाल्नु भएको छ। तपाईँले अहिले चन्दा उठाउन जानुभयो भने तपाईँलाई कारवाही हुन्छ, हामीलाई पनि कारवाही हुन्छ। म कुनै संस्थाको अहिले नेतृत्व गरिरहेको मान्छे, हामीलाई चन्दा उठाउने अधिकार छैन। चन्दा ऐनले प्रष्ट बनेको छ, कुनै पनि नामबाट गरिएको चन्दा अवैध हुन्छ, त्यसले कानुन रूपमा सजाय भोग्नुपर्छ। जति उठाएको त्यो बराबरको चाहिँ धरोटी राख्नुपर्छ र कैद पनि भोग्नुपर्छ। भनेपछि धुर्मु सुन्तली भनेपछि चन्दा उठाउनुको लागि धुर्मु सुन्तली फाउन्डेसन बनेको हो। त्यसैले गर्दाखेरि चन्दा उठाउने सीमा हुन्छ। हेर्दा धुर्मु सुन्तली अनि त्यहाँ टक्क बसेको, अनि त्यो सँगै फेरि अर्को माग्ने बुढो पनि ठक्क बसेको, तिनसँग फोटो खिचाउँदाखेरि के का लागि आएको भन्दा अलिअलि सहयोग हुन्छ, हाल्छन् नि मान्छेले। बाबा राजावादीले रङ्गशाला बनाउने, ह्वाइँ ह्वाइँ रङ्गशालाको विरोध गर्ने, अनि धुर्मु सुन्तलीलाई लगेर राजा ज्ञानेन्द्रसँग दान्न थाल्नुभयो भने अब त्यो त के भन्ने, अब केसँग नजान्नुहोस् के। त्यसैले हामीलाई त्यस्तो कुरा कुनै टाउको दुखाइ छैन, हामी त्यति महत्त्वाकांक्षी पनि छैनौँ।
होइन, अब तपाईँलाई एउटा कुरा थाहा छ नि, तपाईँ यो सरकारले केही गरेन केही गरेन भनी निरन्तर रूपमा भनिराख्नु भएको छ। अब त गौरवको योजना बनायो भनेर एउटा आधार बन्न लागेको, त्यसलाई पनि असफल पार्न त लाग्नुभयो नि त।
विचार राख्ने क्रममा अभिव्यक्ति राख्न पाइन्छ, प्रमाणसहितको अभिव्यक्ति राख्न पाइन्छ के। मैले भाटे कारवाही गर्छु र कसैलाई दाँत झार्छु भनेको छुइनँ। त्यही नबुझी किन के तपाईँ अहिले कस्ता अभियन्ताहरू आए भन्दा यसो मोबाइल उठायो कहाँनिर भ्यू धेरै गएको छ भनेपछि त्यहीँनिर बोल्ने परिपाटीले गर्दा यो समस्या आएको हो के। तपाईँको समस्या यो, त्यसरी गहिराइमा पुग्नुहोस्। तपाईँ कस्तो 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 एबिसी कारणहरू हुन सक्छन्, ती पट्टाउनाले देखेर आउने भने त श्वेता खड्काले बस्नु बसालेकै हो नि।
त्यसो भए त
बस्नु बसाल्छ भन्दा बिहे गरेपछि श्रीमानदेखि सबै चिज बिर्सिए उनले होइन। त्यस कारणले यस्ता चिजहरू भोलि आउन सक्छ। यति माग्न जाँदा यति थुपार्दै जस्तो भोलि निर्णय आएर भत्काइदिए भनेर निर्णय आदेश भयो भने त्यो दुर्भाग्य हुनसक्छ। त्यसैले धुर्मु सुन्तलीजीलाई पनि तपाईँहरू जस्ता मिडियाहरूबाट आग्रह छ, कम्तीमा सम्मानित सर्वोच्चको आदेश कुर्नुहोस्।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँबाट फरक फरक विषयसँग जोडेर अहिलेको बनिरहेको चितवनको रङ्गशालालाई र धुर्मु सुन्तलीको विरोध गरिराख्नु भएको छ। यो विषयमा के छ सागर थापाको धारणा? हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सागर।
धन्यवाद।
तपाईँको धारणा के छ? विभिन्न व्यक्तिहरूले विरोध गरिराख्नु भएको छ, रङ्गशाला बन्नु हुँदैन, भत्काउँछु, बम हान्छु भन्नु अभिव्यक्ति आइरहेका छन्। तपाईँको अभिव्यक्ति के छ?
विशेष गरी चितवनमा धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माण हुँदै गरेको गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालाको बारेमा तपाईँले जिज्ञासा उठाउनुभयो। विशेष गरी यो झन्डै महत्त्वाकांक्षी कार्यक्रम भन्छु म चाहिँ, किनकि यो अलिकति जस्तो तपाईँलाई भूकम्पपछिको पुनर्निर्माणमा सिन्धुपाल्चोकमा जुन किसिमको बस्ती बसाल्नुभयो, किरानचोकको बस्ती बसाल्नुभयो धुर्मु सुन्तलीले, त्यो साँच्चै नै सलाम गर्न लायक थियो। त्यसै गरी बर्दिवासमा गएर मुसहर बस्तीको विकास गर्नुभयो, त्यसका लागि पनि सलाम भन्नुपर्छ। तर यतिखेर चितवनमा जुन किसिमको देशको एउटा मात्र त्रिभुवन विश्वविद्यालय को रामपुर कृषि क्याम्पस अर्थात् त्यसको क्याम्पसको जुन जग्गामा अहिले जसरी जुन किसिमको बलजफ्तीपूर्ण ढङ्गले निर्माण गरियो भन्ने कुरा सुरुमा निर्माण सुरु हुनुभन्दा अगाडिदेखि नै यसको कुरा आवाज उठेको थियो। यो पछिल्लोचोटि यतिखेर धुर्मु सुन्तलीले रोई कराई गरेर अब पैसा सकियो, के गर्यो, अब कामदारलाई बिदाई गरियो आदि इत्यादि कुराहरू गरेर जुन कुरा उठाइरहनु भएको छ, यसैले अब तपाईँले जसरी प्रश्नमा उठाउनु भयो बम हान्ने वा डोजर लाउने भन्ने कुरा जहाँ आयो, अब हेर्नुहोस् यसलाई कसरी बुझ्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। अब हेर्नुहोस् एउटा बौद्धिक व्यक्तित्वले भनेको, तारा बरालजीले भनेको कुरा तारा बरालजीलाई सामान्य रूपमा आकलन गरेर कसैले भन्छन् भने त्यो मेरो विषयमा कुनै होइन, किनकि तारा बराल आफैमा त्यसको बारेमा एउटा ज्ञाता हुन्। तारा बरालले यतिखेरसम्म विरोध गरिरहँदा धुर्मु सुन्तलीले बनाइरहेको रङ्गशालाको मात्र विरोध गर्नुभएको छैन, उहाँले देशभरका जुन सरकारी जग्गाको अतिक्रमण भएको छ, आज तपाईँ हामी यहाँ जहाँ उभिरहेका छौँ यो भृकुटी मण्डप कुनै अतिक्रमणको विरुद्ध तारा बराल उठ्नुभएको थियो, तारा बरालले आवाज उठ्नुभएको थियो।
सागरजी, तपाईँले भन्न खोज्नु भएको सरकारी जग्गाको अतिक्रमण भन्नुभयो, त्यो सरकारी जग्गाको अतिक्रमण हो रङ्गशाला बनाउनु?
किन होइन? जसरी तपाईँ कृषि तथा पशु क्याम्प सम्बन्धी अध्ययन गर्ने नेपालको एकमात्र क्याम्पस हो क्या त्यो क्याम्पसको जग्गा भन्ने बित्तिकै त्यो जग्गामा गएर आज जसरी किसिमको बनाउने रङ्गशाला बनाउँदैछ, भोलि अर्को आउला नर्तकीशाला बनाउने आउला, अर्को आउला एउटा म भोलि आएर म हल बनाउँछु भन्ला, के त्यो जग्गा सकाउने हो? हेर्नुहोस् एउटा अर्को कुरा, नेपालीमा एउटा केही समय अगाडिसम्म एउटा उखान हुन्थ्यो कि हाँस्थे क्या सबैजना, टिचरलाई लखाडे भनेर हामीले देख्थ्यौँ पनि। किन ब्राजिलपछि नेपाल जलसोको दोस्रो धनी राष्ट्र भन्थ्यौँ नि हामी। 18 घन्टा लोड सेडिङ बस्दाखेरि विद्यार्थीलाई त्यो शिक्षा पढाउँदै गएपछि त्यो सबै विद्यार्थी उठेर के रे सर भनेपछि उठ्नु भाग्नुपर्ने परिस्थिति थियो हिजोको आज क्या। त्यस कारणले गर्दा हेर्नुहोस् अब यी कुरा आज कृषि प्रधान देश भन्थ्यौँ हामी, जुन बेलासम्म नेपालले अरूलाई हामी सामान निर्यात गर्थ्यौँ क्या, आज हाम्रो हेर्नुहोस् त हामीसँग केमा छौँ, आज सबै परनिर्भरतामा आधारित छौँ। त्यसैले गर्दा यो गम्भीर विषय हो। त्यसैले गर्दा पनि यो जग्गामाथि भूमाफियाले आँखा गडेको, त्यसका प्रत्युत्पादकको रूपमा धुर्मु सुन्तली आएको भन्ने कुरा तारा बराल लगायतले उठाउनु भएको छ। कहीँ कतै त्यसमा सत्यता छ कि भन्ने भान छ।
तपाईँले भन्न खोज्नुभएको भूमाफिया भन्नुभयो, भूमाफिया अन्तर्गत को को पर्ने भयो? धुर्मु सुन्तली भूमाफिया अन्तर्गत पर्ने भयो?
होइन, एउटा कुरा म तपाईँलाई आउँदैछु, किनभने जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुभन्दा अगाडि काठमाडौँको राष्ट्रिय सभागृहमा एउटा घोषणा सभा भएको थियो क्या त्यहाँ। त्यो घोषणा सभा गर्दाखेरि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यसै गरी अन्य विभिन्न दलका विशिष्ट नेताहरूको सबैसम्म उपस्थित थियो र त्यो बेलामा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको पनि उपस्थित थियो। रेणु दाहालले भन्नुभएको थियो यो मेरो महत्त्वाकांक्षी योजना होइन भरतपुर महानगरपालिकाको। अब प्रधानमन्त्रीज्यूले त केही समय अगाडि मात्र राजनीति रूपमा उहाँहरूका एक झिटाझन्टी भएको बेलामा वा चितवनको सभामा जाँदा उहाँले भन्नुहुन्छ यो राष्ट्रिय गौरवको आयोजना हो। अब पुष्पकमल दाहालको त निर्वाचन क्षेत्र क्या, त्यसैले गर्दा हेर्नुहोस्, किनभने यी सबै चिजहरूले तपाईँ अर्को विकल्प हुन सक्थ्यो होला नि त। आज कृषिमा अध्ययन गर्नुपर्छ कि पर्दैन? अब कृषिको ठाउँमा गएर तपाईँ बिचको मध्य भागमा गएर रङ्गशाला निर्माण गर्नुहुन्छ। अब अहिले सुन्नमा आइरहेको छ त्यहाँ अर्को 77 जिल्लाको लागि चाहिँ अध्ययन कक्ष बन्ने रे क्या, एक एक कोठा कोठा भनेपछि अब त सकिने भयो त्यहाँका जग्गा जमिन। त्यसैले यी कुराहरूको गम्भीर अवस्था हो। यी गम्भीर अवस्था भएको हुनाले यहाँनिर हेर्नुहोस् एउटा कुरा के हुन्छ भने त्यसभन्दा पछाडिको जग्गाको भविष्य के हुने? एउटा रङ्गशाला बनेपछि त्यहाँ वरिपरिका धेरै चिजको स्तर उन्नति हुन्छ क्या।
हजुर,
अब त्यो स्तर उन्नति भएपछि भूमाफियाले हेर्नुहोस् 2 लाखको किनेको जग्गा 20 लाखमा बिक्री हुन्छ क्या। यहाँ धेरै उपज खेलहरू हुन्छन्।
तपाईँले जुन भन्नुभयो भूमाफियाले अतिक्रमण गर्यो भन्नुभयो, कुनै पनि गौरवको योजना, राष्ट्रिय योजनालाई सफल पार्नलाई सार्वजनिक जग्गा र राष्ट्रको जग्गा नै प्रयोग गर्नुपर्छ, व्यक्तिगत जग्गामा त भ्याउँदैन। तपाईँले अतिक्रमण भन्न कसरी भ्याउनुभयो भन्ने बुझ्यो?
ज्यादै महत्त्वपूर्ण विषय उठाउनु भयो। हेर्नुहोस्, जग्गा प्राप्ति ऐन 2038 ले के व्यवस्था गरेको छ भने मेरो जग्गा नेपाल सरकारले लिन पाउँछ, तर त्यो के प्रयोजनको लागि लिन लागि त्यो स्पष्ट हुनुपर्छ। तपाईँ काठमाडौँको चोभार जानुभएको छ नि, हिमाल सिमेन्ट उद्योगले चोभारको त्यो डाँडा कति सुन्दर छ हेर्नुहोस् त। अहिले पनि हजारौँ मान्छेहरू त्यहाँ घुम्न जान्छन् क्या, डेटिङ जान्छन्। डेटिङ पोइन्ट कहिले जानुभएको छ? पत्रकार मित्रले जानुभएको छ भने जानुहोस्, त्यो ठाउँमा अहिले पनि त्यहाँनिर घुम्न जाने मान्छेहरू जानुभएको छ। तर त्यो जग्गाको झन्डै झन्डै त्यो जग्गाको 1400 रोपनीभन्दा बढी जग्गा, जो त्यो जग्गा सार्वजनिक जग्गा हो। नेपाली सिनेमा क्षेत्रको त अधिकांश सिनेमाहरूको त एकपटक पुग्दै पुग्छन् चोभार। अब त्यो जग्गालाई सम्मानित सर्वोच्च अदालतले के भन्यो भने यदि सिमेन्ट कारखानाले त्यो जग्गा, सिमेन्ट कारखाना अहिले छैन, यदि सिमेन्ट कारखानाले प्रयोजन नहुने भए सम्बन्धित जग्गा जनलाई फिर्ता गर्नु, यो जग्गा प्राप्ति ऐनको व्यवस्था हो। एउटा प्रयोजनलाई भनिएको जग्गा अर्को प्रयोजनलाई लान पाएन, त्यो पनि बर्खिलाप हो। त्यसैले यो बर्खिलाप गर्ने काम कसैलाई पनि अधिकार छैन। हेर्नुहोस्, यदि बर्खिलाप गरेकै बर्बाद लाने भएको भए केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूको थियो नि त, प्रतिनिधि सभा विघटन गरेपछि ढोक्क भएर उहाँले निर्वाचन हुन्छ है भनेर तम्सिनु भएको थियो नि त। आज उहाँलाई फर्काएर फेरि प्रतिनिधि सभा फर्काइदियो। त्यस कारणले हेर्नुहोस्, सम्मानित सर्वोच्च अदालतमा अहिले पनि यो मुद्दा विचार दिन्छ। त्यसैले सम्मानित अदालतले भोलि के भन्छ भन्ने कुरा गर्वको कुरा होला। भोलि सम्मानित अदालतले भोलि जस्तो केपी ओलीहरूको सपनामा नसोचेको जस्तो माग्न गएकोलाई मुठी माग्न गएको थियो, एकैचोटि मुरी पराएर दिएको जस्तो भोलि स्थिति आयो र भोलि सम्मानित अदालतले त्यो रङ्गशाला अवैध भनिदियो भने के गर्ने?
सागरजी, तपाईँहरूले बारम्बार उठाइराख्नुहुन्छ, तपाईँहरूलाई अहिले एउटा एक थरी प्रश्न के उठ्न थाल्यो भने जुन सम्बन्धित विश्वविद्यालयको टाउको दुखाइ छैन, राम्रोसँग मजाले पास गरिरहेछ, मजाले खुसी भइरहेछन्, चन्दा पनि त्यहीकै भित्रका व्यक्तिहरूले पनि चन्दा दिइरहेछन्, तर तपाईँहरूको टाउको दुखाइ किन भन्ने प्रश्न अहिले धेरै ठुलो प्रश्न मार्गमा आउँछ।
होइन, एकदमै राम्रो कुरा उठाउनु भयो।
तपाईँहरूको टाउको दुखाइ किन हो?
हेर्नुहोस्, हाम्रो टाउको दुखाइ भनेको यो देशको नागरिक हामी पनि हौँ क्या, 3.25 करोड नेपालीहरूमध्येका हामी पनि हौँ। तपाईँले जहाँसम्म उठाउनुभयो नि, कृषि तथा पशु क्याम्पसका अध्यक्षले अहिले सम्मानित सर्वसाधारण उहाँले नै रिट हाल्नु भएको छ क्या। तपाईँ कुन चाहिँ पदाधिकारी कुरा गर्नुहुन्छ मलाई थाहा छैन, उहाँले नै रिट हालिराख्नु भएको छ। अहिले त्यही क्याम्पससँग सम्बद्ध व्यक्तिले रिट हालिराख्नु भएको छ। अब एउटा कुरा, अर्को कुरा के हुन्छ भने राजनीतिक प्रभाव हुन्छ क्या त्यहाँ धेरै कुराहरू क्या। अब प्रचण्ड भन्ने बित्तिकै महाप्रचण्ड क्या, सबै चिजको भटाभुङ्ग प्रचण्ड क्या। अब प्रचण्डकाले अब एउटा दम्ब लिएर आएपछि के होला कसो होला, डर पनि त थियो नि हिजोसम्म, थिएन र। मान्छे मरेका घरबाट बोल्न सक्दैन थिए। ए बाबा, तपाईँ हेर्नुहोस् न, चितवनमा एउटा घटना छ नि, हेर्नुहोस् त, बच्चाहरू स्कुल जाँदा जाँदै बस उडेको छ, त्यहाँ कयौँ बच्चाहरू हताहत भएको घटनाहरू तपाईँसँग ताजै छ नि। त्यस कारणले गर्दा हेर्नुहोस्, अब त्यस्तो कुराको गर्दाखेरि खुलेर आउन सकेन होला। अहिले अदालतमा मुद्दा विचाराधीन भएको हुनाले ऋषिराम कटेलजीले त न्याय पाउनुभयो भने हेर्नुहोस् कृषि क्याम्पसले पक्कै न्याय पाउनु होला, आशावादी छौँ हामी। त्यसैले गर्दाखेरि तपाईँले हामीलाई टाउको दुखेको दुखिन होइन, चन्दाको विषयमा तपाईँले जहाँ कुरा उठाउनु भयो नि, हेर्नुहोस् तपाईँले अहिले चन्दा उठाउन जानुभयो भने तपाईँलाई कारवाही हुन्छ, हामीलाई पनि कारवाही हुन्छ। म कुनै संस्थाको अहिले नेतृत्व गरिरहेको मान्छे, हामीलाई चन्दा उठाउने अधिकार छैन। चन्दा ऐनले प्रष्ट बनेको छ, कुनै पनि नामबाट गरिएको चन्दा अवैध हुन्छ, त्यसले कानुन रूपमा सजाय भोग्नुपर्छ। जति उठाएको त्यो बराबरको चाहिँ धरोटी राख्नुपर्छ र कैद पनि भोग्नुपर्छ। भनेपछि धुर्मु सुन्तली भनेपछि चन्दा उठाउनुको लागि धुर्मु सुन्तली फाउन्डेसन बनेको हो। त्यसैले गर्दाखेरि चन्दा उठाउने सीमा हुन्छ। मैले धुर्मु सुन्तलीले उठाइरहेको रकम हिनामिना भयो भन्ने पक्षमा म छैन, तर उहाँले राज्यले गरे महत्त्वाकांक्षी योजनामा उहाँहरू किन बन्नुभयो? आज उहाँहरूलाई प्रश्न उठेको छ नि, भोलि अरू समाजसेवीहरूमाथि पनि यो प्रश्न उठ्छ।
होइन सागर सर, तपाईँहरू पोजिटिभ तरिकाले किन बुझ्नुहुन्न? तपाईँ जस्तो दिग्गज बुद्धिजीवीहरूले पोजिटिभ पाटोबाट किन विश्लेषण गर्नुहुन्न? सधैँ त्यो क्रिटिकल उसबाट, नकारात्मक उसबाट, जनताहरूलाई भ्रम छर्ने उसबाट मात्रै विश्लेषण किन गर्नुहुन्छ? यथार्थ विश्लेषण गरिदिनुहोस् न। रङ्गशाला बन्यो भने देशलाई फाइदा हुँदैन?
होइन, तपाईँलाई थाहा छ चितवनमा अर्को पनि रङ्गशाला छ, त्यसको सँगै त्यसको 200 मिटरको दूरीमा झन् होइन, म आउँदैछु तपाईँको कुरा।
त्यसो भए रङ्गशाला नबन्नु हुँदैन भन्ने तपाईँ।
तपाईँले एउटा पत्रकार हुनुहुन्छ जो नेपालका चर्चित पत्रकार पनि हुनुहुन्छ, तपाईँ हामीले सबै न्युज 24मा चर्चित हुनुभएका पत्रकार हुनुभयो नि, उहाँले अहिले राजकोटमा अस्पताल बनाउँदै हुनुहुन्छ हो।
हजुर,
तपाईँ योजना बनाउँदा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा आउनुहोस्। उहाँले क्रिकेट रङ्गशाला बनाउँदा के आपत्ति? म गर्वका साथ भन्छु त्यो रङ्गशाला नेपालको गौरव हो, तर ठाउँमा कतै ठाउँ स्थान चयनमा हामी चुक्यौँ कि भन्ने कुरालाई भान हुन्छ नि, किन विवाद? तपाईँ हेर्नुहोस् न, काठमाडौँको मूलपानी कागेश्वरी मनारा नगरपालिका वडा नम्बर 6 मा एउटा तपाईँ अन्तर्राष्ट्रिय क्रिकेट मैदान छ, देख्नु भएको छ नि, 90% निर्माण सम्पन्न भइसकेको छ। आज त्यसलाई सञ्चालन गर्ने निकममा सरकार खेलकुद मन्त्री जस्ता निकममा खेलकुदसँग सम्बन्धित रहेका निकायहरूले क्यानको झगडा, अब क्यानको झगडा के का लागि भन्दाखेरि त्यो रङ्गशालामा चारतिरबाट पैसा ल्याएछन् क्या। अब अहिले क्यानले क्यान निलम्बन गरेको छ, तपाईँलाई थाहा छैन? नेपालमा क्रिकेट सङ्घ निलम्बन भएको अवस्था हो। आज तदर्थ समिति त्यो पनि कसले बनाइदियो भन्दा अन्तर्राष्ट्रिय क्रिकेट एसोसिएसनले नेपालको क्यानलाई अन्तरिम बनाइदिएको छ क्या। अनि हाम्रो क्रिकेटको यो अवस्था छ। त्यतिखेर धुर्मु सुन्तली जस्ता एउटा ऊर्जावान, जसले हिजो मैले भने नि, अब जस्तो तपाईँले किरान चोकको बस्ती बसाल्न सक्ने भूकम्पपछिको, त्यसपछि तपाईँ मुसर बस्ती बनाउन सक्ने, बर्दिवासको बनाउन सक्ने एउटा होनहार एउटा कलाकार मात्र नभएर देशले चिनेको एउटा कर्मठ व्यक्तित्वले त्यो मूलपानीको रङ्गशालालाई सामान्य मद्दत गर्नुभएको भए दुई दुईवटा स्टेडियम छ, सानो होइन। तपाईँ एकचोटि भिजिट गर्नुहोस्, दुई दुईवटा छ पत्रकार मित्रहरू। त्यस कारण हामी नेगेटिभ होइनौँ। हामीले के भनेको भने राज्यलाई तपाईँले कर तिर्नुहुन्छ, म तिर्छु, हामी सबैले कर तिर्ने के। हामीले तिरेका करले स्वास्थ्य छोराछोरीलाई 20,000को साडी किनिदिन सक्नेले, 50,000 पर्ने स्कुलमा पढाउन सक्ने, करोडौँ रुपियाँ पर्ने गाडी चढ्ने, यिनीहरू अर्बौँ रुपियाँको सम्पत्ति आर्जन गर्ने, अनि हामी चाहिँ चन्दा दिएर फेरि रङ्गशाला बनाइदिनु पर्ने, 60 डिग्री सेल्सियसमा बसेका तापक्रममा बसेर पठाएको आफ्ना छोराछोरीले घाँस कठाएर पठाएको पैसाले चाहिँ रङ्गशाला बनाइदिनु राज्यको दायित्व छैन? दबाब दिउँ न राज्यलाई।
होइन, तपाईँले सरकारसँगको असन्तुष्टि धुर्मु सुन्तलीमाथि त पोख्नु भएन नि त। तपाईँ राज्यसँग लडाइँ होला, तपाईँका आपत्ति होलान्, राज्यसँग कुनै विमति होलान्, त्यसलाई चाहिँ एउटा देशको गौरवको योजनामा पोख्नु त भएन नि त सागर सर।
मित्र, एकदमै तपाईँले उठाउनु भएको प्रश्नमा हेर्नुहोस्, अर्को कुरा तपाईँले अचम्मकै प्रस्तुत गर्नुभयो के तपाईँले धुर्मु सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिका बिचको 9 बुँदे सम्झौता भएको छ। सम्झौताको नम्बर 6 मा भनिएको छ, यो जुन अहिले बनिरहेको गौतम बुद्ध क्रिकेट रङ्गशाला, जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ नि, त्यसको निर्माण पछिको सञ्चालन भरतपुर महानगरपालिकाले गर्नेछ। भनेपछि भरतपुर महानगरपालिकाको दायित्व छैन, जो देशको 3वटा प्रमुख महानगरपालिकाभित्र पर्छ। आम्दानी हिसाबले अरू पनि महानगरपालिका छन्, तर आम्दानीको हिसाबले काठमाडौँ महानगरपालिका, वीरगञ्ज महानगरपालिका र भरतपुर महानगरपालिका देशका प्रमुख देश सबैभन्दा बढी कमाइ गर्ने महानगरपालिका हुन् के। त्यसैले महानगरपालिकाहरूले चुस्स गर्ने 3 अर्ब रुपियाँ त थुत्तै झर्छ क्या। तपाईँ 3 अर्ब 52 करोडको महत्त्वाकांक्षी कार्यक्रम लिएर धुर्मु सुन्तली आइरहनु भएको छ, तर आजसम्म उठेको कुरा गर्नुहुन्छ अरे दुःखको साथ 39 करोड रुपियाँ उठेको छ भन्ने उहाँहरूको हिसाब आएको छ। अब मलाई दुःख लागिरहेको छ, हेर्नुहोस्, महेन्द्रनगर पुग्नुभएका धुर्मु सुन्तली असुरक्षित हुनुभएको छ। 5 घन्टासम्म प्रहरीले प्रहरी भ्यानमा सुरक्षा दिएर राख्नुपर्छ, प्रहरी कार्यालय पुर्याउनुपर्छ। अब हेर्नुहोस्, उहाँहरूको यात्रा त महाकाली गरेरबाट मेचीबाट महाकाली हुँदै मेची पुग्ने कार्यक्रम हो नि। अब कति ठाउँमा यो सामना गर्नुपर्ने हो। त्यसैले हेर्नुहोस्, अब अर्को कुरा यहाँ त कस्तो कस्तो हुन थाल्यो भने हाम्रा कलाकारहरू सिपालु हुन्छन् होइन, अब कलाकार भएपछि धेरै कुरा जान्ने पनि हुन्छन् के। अब कुनै धर्मको टोपी लगाएर हुन्छ पनि माग्नु भएको छ, अब त्यो वृद्ध भत्ता पनि माग्नु भएको छ, अब कमाउने मान्छे जेल परेका छन्, जेलभित्र गएर पनि माग्नुहुन्छ। ए बाबा,
होइन, दिने मान्छेलाई खुसीले दिइरहेछन्, तपाईँहरूले माग्ने मान्छेलाई मात्रै तपाईँहरू किन किचकिच गर्नुहुन्छ भनेको?
होइन, मैले भनेको देख्ने माग। तपाईँलाई एउटा कुरा थाहा छ पत्रकार, एकदम एकदम सबै सही कुरा भन्नुभयो पत्रकार मित्र, तपाईँलाई थाहा छ काठमाडौँभन्दा बाहिर पनि जिल्ला छ क्या।
होइन, दिने मान्छेले त खुसीले दिइरहेछन् नि त, खोसेको त छैन नि त, खोसेको छ त।
कतिपय जिल्लाहरूमा कलाकारको अनुहार हेरेर पनि आउँछन् के मान्छे। यसो हेर्दा धुर्मु सुन्तली अनि त्यहाँ टक्क बसेको, अनि त्यो सँगै फेरि अर्को माग्ने बुढो पनि ठक्क बसेको, तिनीसँग फोटो खिचाउँदाखेरि के का लागि आएको भन्दा अलिअलि सहयोग हुन्छ, हाल्छन् नि मान्छेले। बाबा तपाईँ अहिले काठमाडौँभन्दा बाहिरका जिल्लाका मान्छेहरू सम्पन्नता छन्, के थाहा छ? विदेशमा भएका पैसाहरू टक्क टक्क बस्छ, यहाँ त खर्च हुन्छ। दिनमा तपाईँ घरबाट निक्लेपछि बेलुका पुग्दा दुई तिनवटा हात्ती त लरलक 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 लिन्छन् के। त्यसैले त्यो स्थिति बनेको हो। त्यसैले गर्दाखेरि उठ्ने र उठाउने भन्ने शैली हुन्छ क्या। त्यसैले यो उठाइ र उठाइमा मेरो उहाँले हिनामिना गरेको होइन, उहाँको हिजो जुन अवस्था थियो आज पनि त्यही अवस्था छ। उहाँले आलिसन महल बनाउनु भयो भन्ने मेरो पक्षमा होइन। म त धुर्मु सुन्तलीको छिमेकी पनि हुँ, किनभने मेरो काठमाडौँमा उहाँ र मेरो घरसँगै छ। तर उहाँहरूको त्यस्तो होइन। तर उहाँहरूले गर्नुभएको यो महत्त्वाकांक्षी कार्यक्रमले भोलि के भन्दाखेरि अब समाजसेवीहरूलाई भोलि समाजसेवा उहाँहरू जस्तालाई त असफल बनाइयो भने अरू त पतित पात्र हुन सक्छन् के। त्यसैले चिन्ताको विषय यो, यसैले मात्र चिन्ता जाहेर गरेको। मैले धुर्मु सुन्तलीको उहाँहरूको भोलिको लागि स्वास्थ्य, उहाँहरूको सुरक्षा, यी कुराहरू भन्न त सजिलो छ। भाटै कारबाही गर्छु, कोही दाँत झारिदिन्छु, ए बाबा सजिलो छ, कुनै कुरा गर्न सजिलो छ, कुनै कुराको दक्षता भएर बुझ्यौँ। किनकि धुर्मु सुन्तलीले आज बनाइरहेको रङशाला भोलि सम्मानित अदालतले गलत भनिदियो भने के हुन्छ? सही भनिदियो भने त ठिकै होला।
होइन सागर सर, एउटा पछिल्लो समय बजारमा एउटा व्यापक चर्चा के भइरहेछ भने यो राजावादीहरूले सरकार असफल पार्नलाई अब धुर्मु सुन्तलीलाई पनि असफल पार्न लागे, विरोध गर्न लागे, खोइरो खन्न लागे। तपाईँहरू राजावादीको ट्याग लागेर तपाईँहरू यसरी विरोध गरिराख्नु भएको छ, के हो यो यथार्थ, यसको वास्तविकता के हो?
अब एउटा कुरा हेर्नुहोस्, अच्छिउँ खाएँ बच्चिउँ खाएँ झुसे बारुला के। अब धुर्मु सुन्तलीसँग राजाबाजी जान्नुहुन्छ भने त्यो तपाईँहरूको मूर्खता हो। यहाँ सुन्नुहोस् है, सबैभन्दा पहिला हामी यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि गुण र दोषका आधारमा हामी समर्थन गरिरहेका छौँ र विरोध पनि गर्छौँ हामी। त्यस कारणले गर्दाखेरि राजावादीले रङशाला बनाउने, ह्वाइँ ह्वाइँ रङशालाको विरोध गर्ने, अनि धुर्मु सुन्तलीलाई लगेर राजा ज्ञानेन्द्रसँग दान्न थाल्नुभयो भने अब त्यो त के भन्ने, अब केसँग केसँग नजान्नुहोस् के। त्यसैले हामीलाई त्यस्तो कुरा कुनै टाउको दुखाइ छैन, हामी त्यति महत्त्वाकांक्षी पनि छैनौँ।
होइन, अब तपाईँलाई एउटा कुरा थाहा छ नि, तपाईँ यो सरकारले केही गरेन केही गरेन भने निरन्तर रूपमा भनिराख्नु भएको छ। अब त गौरवको योजना बनायो भनेर एउटा आधार बन्न लागेको, त्यसलाई पनि असफल पार्न त लाग्नुभयो नि त।
ए बाबा, राज्यले बनाउने दायित्व छ कि छैन? तपाईँ मेलम्ची आउँदा हामी पनि खुसी छौँ। यो हिजोसम्म काकाको थियो मेलम्ची भन्ने बित्तिकै ए मेलम्ची के को, कहिलेको मेलम्ची, कहाँको मेलम्ची, कुन चाहिँ आउँछ मेलम्ची भन्दा आज मेलम्चीको पानी झऱ्यो नि त। त्यसका लागि प्रधानमन्त्रीज्यू धन्यवादका पात्र हुनुहुन्छ नि। आज प्रधानमन्त्रीले सुरुङ मार्गको कुरा हामी सपनामा कुरा गर्थ्यौँ क्या कुनै बेलामा, ओहो सुरुङ मार्ग भने चाहिँ तपाईँ हेटौँडा जाने बेला भुटन देवीनिर एउटा सानो सुरुङ मार्ग थियो जङ्गबहादुरले बनाएको, त्यो 273 मिटर छ। त्यहाँ छिर्दाखेरि ओहो सुरुङ बाटो यस्तो हुँदो रहेछ भन्थ्यौँ। अब हेर्नुहोस् न, थानकोट तलबाट 26 किलोमिटर बाटो 5 मिनटमा पार हुने भन्दैछ नि त, अबको 2 वर्षभित्र सम्पन्न हुन्छ। त्यसैले राम्रो काम गर्दा प्रधानमन्त्रीप्रति हाम्रो सम्मान छ, हामीलाई कुनै आपत्ति छैन। हामीले सत्तामा जान कुनै दौडधुरमा पनि छैनौँ के, हामी लिगलिग कोटमा दौडे राजा बन्न खोजेका होइनौँ। हामी नेपाली जनताको बलको भरमा राजतन्त्र पुनर्स्थापित हुन्छ भनेर दौडेका मान्छे हौँ। त्यो तपाईँहरूको कुरा होला, हुनसक्छ तपाईँहरूलाई कतै गणतन्त्रवादीले कान भर्दै कि अथवा राजावादीहरू कुनै होइन। राजावादी हेर्नुहोस् तपाईँलाई,
अनि तपाईँहरू राम्रो कामको पनि विरोध किन गर्नुहुन्छ भनेको?
ए बाबा मैले मेलम्ची के नराम्रो भनेको छु र सुरुङ मार्ग नराम्रो भनेर
अरू राजा होइन, रङ्गशाला नराम्रो हो त? रङ्गशाला बन्नु नराम्रो हो अन्तर्राष्ट्रिय स्तरको?
मैले के भने अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला काठमाडौँको मूलपानीमा बनेको चाहिँ नराम्रो हो? मलाई तपाईँले जवाफ दिनुहोस् त।
होइन, सबै चिज काठमाडौँमै केन्द्रित हुनुपर्छ भन्ने तपाईँको हो
एकछिन एकछिन आउँछु म तपाईँलाई। त्यो चाहिँ के हो त
धारणा? तपाईँको काठमाडौँमा मात्रै बन्नुपर्छ, बाहिर
सुन्नुहोस् न, एउटा रङ्गशाला बन्ने बित्तिकै रङ्गशाला बन्दा होटेलका पूर्वाधारहरू हुन्छन् क्या, त्यो धेरै चिजहरू हुन्छन्, होटलहरू बन्नुपर्ने हुन्छ, धेरै चिज हुन्छ। जस्तो तपाईँलाई साफको एउटा गेम आयोजना गर्नु पर्यो भने मफसलका सहरहरूमा गर्ने कि नगर्ने कुरा यो राज्य एकदम कठिन स्थितिमा आउँछ। रङ्गशाला अरू ठाउँमा पनि छन् नि अरू चिजहरूका, तर त्यो परिस्थिति निर्माण हुने हुनाले यी चिजहरूमा बुझ्ने कि नबुझ्ने, यी चिजका भन्ने कि नभन्ने हो। मैले भने नि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ, त्यसका लागि म पनि होस्टेमा स्टे गर्न तयार छु, तर स्थान चयन कहीँ चुक्यौँ कि भन्ने कुरामा पुग्नुपर्छ नि त।
होइन, तपाईँहरू सबैभन्दा पहिला निर्माण हुँदाखेरि नै विरोध किन गर्नु भएन भन्ने प्रश्न पनि आउँछ नि त। तपाईँहरू अहिले आदि बनिसकेपछि तपाईँहरू विरोध गर्न खन्निनु भयो, लाग्नुभयो, यसलाई असफल पार्न लाग्नुभयो, डोजर लाउँछु भन्नुभयो। सुरुमा जब इँटा थप्दै थिए त्यतिखेर तपाईँले विरोध गर्न किन सक्नु भएन त भन्नु?
हे बाबा, तपाईँ त अचम्मको कुरा गर्नुभयो। जुन दिन काठमाडौँको राष्ट्रिय सभागृहमा क्रिकेट रङ्गशाला बनाउने ध्रुव सुन्तलीले घोषणा गरे, त्यसको भोलिपल्टै यो यस्तो यस्तो हो भनेर आइसकेको छ।
सामाजिक संलग्न देखिएन, तपाईँहरू आवाजै देख्नुभयो।
तपाईँले देख्नु भएन? देख्नु भएन? कतिवटा छ तपाईँलाई, कतिवटा चाहियो? एकचोटि खोज्नुहोस् त, ध्रुव सुन्तलीले बनाउन लागेको रङ्गशाला खोज्नुहोस्, 100वटा भन्दा कम भयो भने म कान काटिदिन्छु। धेरै छन् क्या, तर उहाँहरूले त्यसलाई किन सोधिदिनु भएन? उहाँहरूले हुनसक्छ हामी पुरा गर्छौँ, यो जति विरोध भए पनि जान्छौँ भनेर जानु होला। आज यो कुरा फेरि पछि किन आयो भन्दा विरोध त कानुनी रूपमा छँदै थियो।
अब अहिले पछिल्लोचोटि चाहिँ उहाँले जब कामदार विवाद विदाई गरिसकेपछि चाहिँ अलिकति समस्याकै रूपमा आयो कि त्यो चर्चा भएपछि उहाँहरू रुने कराउन थाल्नु भएपछि अलिकति चिन्ता भयो कि, यो कुरा मात्र हो क्या। म त धुर्मु सुन्तलीको स्वास्थ्यप्रति पनि चिन्तित छु।
सागरजी, तपाईँले यसो भनिरहँदाखेरि देश विदेशबाट हेरिराख्नुभएका धेरै दर्शकहरूले तपाईँलाई कमेन्ट गर्नुहुन्छ, गाली गर्नुहुन्छ, के बोलेको फटा भन्नुहुन्छ। तपाईँ यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ जो तपाईँलाई हेरिराख्नु?
होइन, मैले भने नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ विदेशमा बसेर जुन 60 डिग्री सेल्सियसको गर्मीमा बसेर तपाईँले आफ्नो सन्तानलाई घाँस कटाएर पठाउनु भएको पैसा सही ठाउँमा सदुपयोग हुन लाग्यो। तपाईँले धुर्मु सुन्तलीलाई पठाउनु भएको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पठाउनु भएको पैसा गलत ठाउँमा रङ्गशाला बन्नुपर्छ, यसमा हाम्रो विवाद होइन, तर स्थान चयन गलत भयो कि भन्ने कुराले होला। अब होला सम्मानित सर्वोच्च अदालतले भोलि त्यो ठाउँ ठिक थियो भनिदियो भने पनि सबभन्दा पहिला सलाम भनेर सबभन्दा पहिला धुर्मु सुन्तलीलाई बधाई दिने पनि म पनि एउटा पात्र बनाउला।
त्यसपछि माफी माग्नुहुन्छ सामाजिक सञ्जालमा?
माफी किन माग्ने? म को हो? अदालतले गरेको निर्णय सम्मान स्वागत गर्ने, तपाईँ पनि नागरिक, म पनि नागरिक।
अहिले तपाईँले दिएको अभिव्यक्तिप्रति त माफी माग्नु पर्ला नि त। त्यसपछि
होइन, तपाईँलाई मैले अहिले के भने, धुर्मु सुन्तलीमा मैले बम पड्काउँछु भने, मैले धुर्मु सुन्तलीको रङ्गशाला भत्काउँछु भने, होइन, सहकर्मी कसलाई भन्नुहुन्छ?
तपाईँका केही सहकर्मी साथीहरूले भनिराख्नु भएको छ,
मेरा घरको श्रीमती त सहकर्मी नहुन सक्छ, व्यक्तिहरूको कुरा हो के, तपाईँको कुरा होइन। अहिलेको स्वतन्त्रताको बेला कसले आफ्नो उपयोग गरेर बोल्नुभयो होला, तर हेर्नुहोस् फेरि एउटा कुरा अर्को कुरा पनि बुझ्नुहोस् है, टिमको कुरा त हेर्नुहोस्, मैले अघि भने नि तपाईँको 5वटा औँलाको सबै बराबर औँला हुँदैन नि, कुनै सानो कुनै ठुलो छ नि।
तपाईँकै टिमकै व्यक्तिहरूले भनिराख्नु भएको छ।
त्यसैले आफ्नो विचार राख्ने क्रममा अभिव्यक्ति राख्न पाइन्छ, प्रमाणसहितको अभिव्यक्ति राख्न पाइन्छ के। मैले भाटे कारबाही गर्छु र कसैलाई दाँत झार्छु भनेको छुइनँ, तर मैले के भनेको छु भन्दा धुर्मु सुन्तली स्थान चयनको विषय विवाद यति आउनु थियो भने अर्को ठाउँ पनि त विकल्प हुनसक्छ। चितवनको पनि अर्को ठाउँ धेरै धेरै ठाउँहरू छन्, चितवनका त धेरै सार्वजनिक जग्गा भने भरिएका ठाउँहरू छन्। तपाईँ रामनगर आउनुभयो भने धेरै जग्गाहरू छन्, रत्नगरमा धेरैवटा जग्गाहरू छन्। त्यसै गरी तपाईँले अहिले धेरै ठाउँहरूको विकल्प हुन सक्थ्यो, त्यो चाहिँ किन खोजिएर?
सागरजी, तपाईँले कोही सहकर्मीबाट के भन्यो भने जो धुर्मु सुन्तलीको पक्षमा वकालत गर्छन्, बोल्छन्, जो सामाजिक सञ्जालमा लेख्छन्, ती सबै अनपढ गँवारहरू मात्रै हुन् भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको थियो। तपाईँ पनि त्यही भन्न चाहनुहुन्छ?
होइन, म त्यो पक्षमा छैन। किनभने हेर्नुहोस्, तपाईँले विश्वविद्यालयमा गएर डिग्री प्राप्त गर्दै मात्र त्यो चाहिँ अध्ययनशील, डिग्री प्राप्त नगर्ने मान्छे चाहिँ विवेकहीन भनेर प्रयोग गर्न शब्द चाहिँ त्यो निन्दनीय छ। हेर्नुहोस् है, यतिखेर नपढेकै जमातले सरकार चलाएको छ, हाम्रो सरकारको नेतृत्व त्यसैले चलाउँछ। अब त्यस्तो ठाउँमा के पो भन्नु, हेर्नुहोस् न, मलाई त अचम्म लाग्छ। त्यसैले पढाइको कुरा नगरौँ है, पढाइको कुरा आफ्नो ठाउँमा महत्त्व होला। हामीले पैतालाको रगत टुप्पीमा पुऱ्याएर पढ्यौँ, त्रिभुवन विश्वविद्यालय धाएर पढ्यौँ, त हाम्रो लेभल र आज नपढेका साथीको लेभल पनि उही लेभल हुनसक्छ, उहाँहरूसँग अनुभव हुनसक्छ, तर त्यसको पढाइप्रति मेरो अनादर होइन। तर के हो भने तपाईँ बुझ्दै नबुझी किन के तपाईँ अहिले कस्ता अभियन्ताहरू आए भन्दा यसो मोबाइल उठायो कहाँनिर भ्यू धेरै गएको छ भनेपछि त्यहीँनिर बोल्ने परिपाटीले गर्दा यो समस्या आएको हो के। तपाईँको समस्या यो, त्यसरी गहिराइमा पुग्नुहोस्, तपाईँ कस्तो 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 एबिसी कारणहरू हुन सक्छन्, ती पट्टाउनुहोस्।
त्यसो भए तपाईँको गुनासो चाहिँ अभियन्ताप्रति हो।
होइन, अभियन्ता मैले अभियन्ता तपाईँले देख्नु भएको छ नि, तपाईँले हेर्नुभयो होला, उहाँहरूलाई कतिलाई सोध्नुहोस् न, यो रङ्गशाला कहाँ बन्दैछ, यसको नाम के छ, यो कुन चाहिँ फाउन्डेसनले बनाउनुहोस् भन्नुहोस् त, मलाई भन्नुहोस्। 80%ले नाम पनि आउँदैन यसलाई, खालि धुर्मुस मात्र आउँछ। त्यो धुर्मुस फाउन्डेसन भनेको कस्तो हो, त्यो फाउन्डेसनले के के बनायो, योभन्दा अगाडि के के बनायो, केही पनि थाहा छैन। त्यस कारणले कुनै पनि कुरा बोल्नुभन्दा अगाडि त्यसको हिजोको भूतकाल, वर्तमान र भविष्यका कुराहरूसँग पनि हामी नजिक जानुपर्छ। धुर्मु सुन्तलीले गरेको मैले अघि पनि भने, भूकम्पपछि धेरै मान्छेहरूको बस्ती विनाश भएको थियो। सिन्धुपाल्चोक किरानचोकमा बस्ती बसाले के सामान्य कुरो थियो? त्यो ठुलो चिज थियो। त्यसै गरी हेर्नु, सपनाले देखेर आउने भने त श्वेता खड्काले बस्ती बसालेकै हो नि। बस्तु बसाल्छ भन्दा बिहे गरेपछि श्रीमानदेखि सबै चिज बिर्सिए उनले, होइन? त्यस कारणले यस्ता चिजहरू भोलि आउन सक्छ। त्यसैले कुनै पनि योजना भनेको चाहिँ महत्त्वाकांक्षी योजनाभन्दा अगाडि सपना देख्नुपर्छ, सपना पुरा हुने देख्नुपर्छ क्या। पहिले पहिले हिन्दी फिल्ममा एउटा देख्नु भएको थियो तपाईँ, गले चाहिँ उड्थ्यो क्या, यसरी फिल्ममा गलेचा उडाएको देखिन्थ्यो क्या, अब प्लेन उडेको देखिन्थ्यो, सपना त्यस्तो थियो होइन। अब अहिले पनि त्यस्तो सपना नबुनौँ, सपना देख्नुपर्छ तर सही देख्नुपर्छ। दिउँसोदेखिको सपनाको मूल्य नहोला, त्यसैले सपना देख्ने वातावरण आफ्नो ठाउँमा आउनुपर्छ। धुर्मु सुन्तली, म भाइ धुर्मुसलाई पनि र यतिखेर मैले त नजिकबाट बुहारी भन्छु मैले त है, अब कुञ्जना घिमिरेलाई मैले बुहारी भन्छु, मेरो छिमेकी भएको हुनाले बुहारीलाई पनि मेरो आग्रह छ, तपाईँहरूले प्रति हाम्रो तपाईँले हिनामिना गरेको होइन, तर स्थान चय चाहिँ कतै कतैबाट चुक्नुभयो कि, त्यस कारणले यी कुरालाई गम्भीर हुनुपर्छ। अब तपाईँले केही समय रोकेर अदालतको जुन निर्णय आउँदैछ त्यसलाई पनि पर्खिदिनुहोस् है। भोलि चन्दा उठेर आएर भोलि धेरै पैसा उठ्ला, 100 रुपियाँ दिनले 1000 भन्लान्, 1000 दिनले लाख भन्लान्, त्यो समस्या तपाईँको आउन सक्ला। त्यसैले तपाईँले सम्मानित सर्वोच्च अदालतले गर्ने निर्णयलाई कुर्तिएर अनि त्यसपछि निरन्तरता दिनु तपाईँसँग हामी पनि हातेमालो गर्छौँ क्या।
हामी अन्तिममा छु सागर सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदमै महत्त्वपूर्ण विषय तपाईँले उठाइदिनु भएको छ। हेर्नुहोस्, देश विदेशबाट हेर्नुहुने मेरा शुभचिन्तक मित्रहरू, हामी धुर्मु सुन्तलीले निर्माण गरिरहेको अन्तर्राष्ट्रिय गौतम रङ्गशाला जुन क्रिकेट रङ्गशाला छ त्यसको विपक्षमा होइनौँ। हामी विपक्ष त्यो ठाउँ स्थान चाहिँ गलत भयो भन्ने पक्षका हौँ। किनकि हेर्नुहोस्, हाम्रो कृषि क्याम्पस भन्ने बित्तिकै हाम्रो मुटु हो, हामी कृषि प्रधान भन्छौँ। आज हामी सबै हामी निर्यातका भरमा बाँचिरहेका छौँ। यो आयात र निर्यातको यो परनिर्भरताबाट उन्मुक्ति दिनको लागि त्यो कृषि क्याम्पसको आवश्यकता थियो। त्यसैले यसतर्फ हामीले आवाज उठाएका हौँ। हामीले तपाईँले गरेका कार्यहरूको विपक्षमा उभिएर वा तपाईँले विदेशबाट गाँस कटाएर ल्याएको पैसाको सदुपयोग होस् भनेका हौँ। भोलि सम्मानित सर्वोच्च अदालतले नेपालीमा राजनीति निर्णय भए जस्तो यति माग्न जाँदा यति थुपार्दै जस्तो भोलि निर्णय आएर भत्काइदिए भनेर निर्णय आदेश भयो भने त्यो दुर्भाग्य हुनसक्छ। त्यसैले धुर्मु सुन्तलीजीलाई पनि तपाईँहरू जस्ता मिडियाहरूबाट आग्रह छ, कम्तीमा सम्मानित सर्वोच्च अदालतको आदेश कुर्नुहोस्। सम्मानित सर्वोच्च अदालतले तपाईँहरूलाई निर्णय दियो भने पनि सही छ। सबभन्दा पहिला मैले निर्माण तपाईँहरूसँग हातेमालो गर्न तयार छु। यदि तपाईँलाई भोलि भत्काउनु पर्ने आदेश भयो भने हेर्नुहोस्, गट्टा खेल्ने ठाउँ बन्न सक्छ। त्यसैले समयमा सोधिदिनुहोस्। तपाईँहरूप्रति पूर्वाग्रह बन्ने वा केही पनि एउटा आवेगमा आएर कुनै किसिमको अभिव्यक्ति दिने अगाडि त्यसका पृष्ठभूमि बुझौँ, त्यसका बारेमा आफ्ना विचार र अभिव्यक्ति राख्दाखेरि ती कुराहरूलाई मनन गर्ने बानी बसाल्नुहोला। त्यति बिर्सिनुभयो भने तपाईँले आफ्ना कुरा राख्न त खोज्नुहुन्छ तपाईँहरू, तर राख्दाखेरि संयमित भाषाले अपनाएर राख्नुहोला। अनि दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि चेलीबेटी वा कुनै पनि दाजुभाइहरूलाई सभ्य भाषाले तपाईँले भन्न सक्नुहुन्छ। तपाईँले गाली होइन, तपाईँले सल्लाह दिनुपर्छ। यति तथानको गालीहरू गर्ने कामलाई तपाईँ हामीले विराम दिने हो कि? किनकि हेर्नुहोस्, सबैभन्दा पहिला नेपाली हौँ, नेपाली भएर बाँचौँ, नेपाल रहे नेपाली रहौँला, देश रहे बनाउला। अनि हामीले हाम्रो संरचना जोगाए जोगिएला। माफियाहरू त अहिले जग्गा बेच्न तम्सेका छन्, त्यसैलाई बचाउनको हाम्रो अभियान हो। त्यो अभियानमा तपाईँहरूको साथ। धन्यवाद।
Thank you so much.